वास्तवमा आज एक प्रकारले भन्नुहुन्छ भने हाम्रो गाउँघरमा एउटा भनाइ छ, मान्छे मरेपछि उसले सत्कर्म गर्न सकेका रहेनछ भने प्रेत बनेर दुःख दिन्छ, सत्कर्म गरेको रहेछ भने सजिलै स्वर्ग जान्छ, दुष्कर्म गरेको रहेछ भने प्रेत बनेर दुःख दिने गर्दछ। नेपालको राजनीतिमा 250 वर्षसम्म शासन गरेको शाहवंशीय राज संस्था, जसलाई जनताको आन्दोलनबाट हामीले सधैँका लागि विदा गरेका थियौँ, उसले सत्कर्म गरेका रहेनछ भन्ने कुरा आज प्रमाणित भएको छ। प्रेत बनेर जनतालाई तर्साउन खोजिरहेका छौँ। हामी त्यही प्रेत मन्साउन आइरहेका छौँ। जनताले ल्याएको परिवर्तनका विरुद्धमा प्रतिगामीहरू जसरी छलबलाइरहेका छन्, हामी खबरदारी गर्नका लागि यहाँ उपस्थित भएका छौँ। कतिपयले भन्ने गर्नुहुन्छ, सरकारमा रहेको राजनीतिक दलले के जागरण सभा गरिराख्या भनेर प्रश्न उठाउने गर्नुहुन्छ। कसैले सरकारसँग जनताका मागहरू बोकेर आन्दोलन गरेको भए हामीले सडकमा आउनुपर्ने आवश्यकता हुने थिएन। जनताले ल्याएको परिवर्तनका विरुद्ध कसैले औँला ठडाउने काम गर्दछ भने खबरदारी गर्नै पर्दछ। जनताको शक्तिले नेकपा (एमाले) सरकारमा मात्रै छैन, जनताले सर्वाधिक रूपमा मन पराएको, जनताले रोजेको, जनताको रोजाइको पहिलो शक्तिका रूपमा रहेको पार्टी भएका नाताले जनता के चाहन्छन् भन्ने कुरा एमाले बुझेको छ। जनताले ल्याएको परिवर्तनको रक्षा गर्ने जिम्मेवारी अरू कसैले बोक्दैन भने पनि यो नेकपा (एमाले) पार्टीले बोक्न सक्दछ भन्ने कुराको सन्देश दिनका लागि पनि हामी जनताका बीचमा जानु पर्दछ। त्यस अर्थमा हामी जनताका बीचमा आइरहेका छौँ र तपाईँहरूका माध्यमबाट जनतालाई जागरुक बनाउन कोसिस गरिरहेका छौँ। राजावादी मण्डलीहरू भन्ने गर्दछन्, गणतन्त्रले के दियो? बडा आश्चर्य लाग्छ। राजावादी मण्डलीहरूले यो प्रश्न गरेको सुन्दाखेरि मलाई अनौठा लाग्दछ। के अनौठा लाग्दछ भनेर भन्दाखेरि म त्यो ठाउँमा यहाँ उपस्थित भएको छु जुन ठाउँका बारेमा 46 साल पहिलेको यो कर्णाली प्रदेशको सम्झना गर्नु त सुर्खेत बाहेक कुनै जिल्लामा मोटर बाटो पुगेको थियो पञ्चायतको जमानामा? म तपाईँहरूलाई सुनाउन चाहन्छु, 56 सालमा दैलेख सदरमुकाम जाँदाखेरि पनि पैदल यात्रा गरेको थिएँ मैले। 46 सालको कुरा होइन, 56 सालमा दैलेख सदरमुकाम जाँदाखेरि पनि पैदल यात्रा गरिरहेको थिएँ म आफै। कर्णाली प्रदेशलाई अँध्यारोमा राखेका मण्डलीहरू गणतन्त्रले के दियो भन्दछन्। गणतन्त्रले दियो एक पोका नुन बोक्नका लागि हेलिकप्टरको प्रतीक्षा गर्नुपर्ने कर्णालीवासीलाई आज मोटरबाट सामान पुग्न थालेको छ। गणतन्त्रले दिएको के भन्नेहरूले यो कुरा देख्न सक्नुपर्दछ। दसैँका बेलामा एक माना चामल पायो भने दसैँको टीका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ? यही होइन सच्चाइ। गणतन्त्रले ल्याएको परिवर्तन देख्न नसक्ने मण्डलीहरू, राजाको सक्रिय शासनमा कर्णालीको हविगत के थियो? कुनै जिल्लामा अहिले जस्तो बाटाघाटा पुगेका थिए, पुगेका थिएन। बिजुली बत्ती पुगेका थियो, पुगेका थिएन। घर घरमा खानेपानीका धारा बनाउने अभियान सुरु भएको थियो। आमा दिदी बहिनीहरूको बिहानभरि डोकामा पानी पुग्दा पुग्दै जीवन गुज्रन्थ्यो। मण्डलेको शासनमा हाम्रो समाजको हालत के थियो भन्दाखेरि दिदी बहिनीहरूको बिहानको समय पानी बोक्दाखेरि बित्ने गर्दथ्यो पञ्चायतका जमानामा।
आज त्यो चिजमा परिवर्तन आइराखेको छ। मण्डलीहरू उल्टै जनताका बीचमा आएर प्रश्न गर्ने भएका छन्, गणतन्त्रले के दियो? म तपाईँहरूलाई सुनाउन चाहन्छु, गाउँ गाउँमा तपाईँहरूले मण्डलीहरूलाई बन्न सक्नुपर्दछ, नाङ्गे झार बनाउन सक्नुपर्दछ। पञ्चायतका समयमा यो नेपालको अवस्था के थियो भन्ने कुरा अब तपाईँहरूले तथ्य र प्रमाणका आधारमा भन्न सक्नुपर्दछ, भन्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देशको अर्थतन्त्रको आकार पञ्चायतको अन्तिम समयमा कति थियो भनेर भन्दाखेरि 3.75 खरब रुपियाँ मात्रै थियो हाम्रो नेपालको कुल जिडिपी। सिङ्गो देशको अर्थतन्त्र कति थियो त भनेर भन्दाखेरि एक वर्षमा 3.75 खरब थियो। आज कति छ नेपालको जिडिपी? 57 खरब भन्दा बढी पुगेको छ। हो, हाम्रो देश जहाँ जति अगाडि बढ्नु पर्दथ्यो अगाडि बढ्न सकेका छैन। तर राजाहरूले र मण्डलीहरूले यो मुलुकलाई जति तल पारेका थिए त्यसलाई माथि उठाउने यात्रा सुरु भइसकेको छ। 3.75 खरबको अर्थतन्त्रलाई 57 खरब बनाउने काम लोकतन्त्रले गरेको छ, गणतन्त्रले गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, जनताको आम्दानी, प्रति व्यक्ति आम्दानी पञ्चायतका जमानामा कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी $200, जसलाई पर क्यापिटल इन्कम प्रति व्यक्ति आय कति थियो भनेर भन्दाखेरि $200 थियो पञ्चायतको जमानामा। आज जनताको आम्दानी कति छ भन्दाखेरि प्रति व्यक्ति आम्दानी $1400 भन्दा माथि पुगेको छ। आजको आवश्यकताका परिप्रेक्ष्यमा यो पर्याप्त होइन, अझ धेरै जनतालाई सम्पन्न बनाउनु पर्दछ, जनतालाई सुखी बनाउनु पर्दछ। त्यस अर्थमा नेकपा एमाले भनेको छ, समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। हामी त्यो बाटो हिँड्न खोजिरहेका छौँ, तर पञ्चहरूले जहाँ लान खोजेका छन् त्यो जनताको समृद्धिको बाटो होइन, विनाशको बाटो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। उनीहरूले नेतृत्व गरेको समयमा यो राष्ट्र कति बर्बाद भएको थियो भन्ने कुरालाई नेपाली जनताले राम्रै गरी बुझेका छन्, बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा यो मुलुकको अवस्था कस्तो थियो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्ने हो भने एउटा विषय म तपाईँलाई सुनाउन चाहन्छु। घरमा बिजुली बत्ती बाल्ने परिवारको सङ्ख्या कति थियो भनेर भन्दाखेरि जम्मा 100मा 8 घरले मात्रै बिजुली बत्ती बाल्न पाएको थियो पञ्चायतका जमानामा। आज बिजुली बत्ती बाल्ने परिवारको सङ्ख्या कति भएको छ भनेर भन्दाखेरि 100मा 99 घरले बिजुली बत्ती बाल्न थालेको छ। हो, कर्णालीमा अझै बिजुली बत्ती बाल्न नपाउने परिवारको सङ्ख्या अझै ठुलो छ। अब हाम्रो अभियान समग्र देशलाई उज्यालो बनाउनु पर्दछ, हरेक जनताको घर घरमा उज्यालो पुग्नु पर्दछ। यो अभियानका आधारमा हामी बिजुली बत्ती जनताको घर घरमा पुर्याउने अभियानमा जुटेका छौँ। र म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत 18-18 घन्टा लोड सेडिङ हुने गर्दथ्यो। आज लोड सेडिङ अन्त्य भएको छ। देशबाट बिजुली निर्यात हुन थालेको छ। पञ्चायतका जमानामा जम्मा जम्मी बिजुली कति उत्पादन हुन्थ्यो भन्दाखेरि 250 मेगावाट बिजुली उत्पादन हुन्थ्यो। आज नेपालमा 3400 मेगावाट बिजुली उत्पादन हुन थालेको छ, तर पनि बिजुलीको अभाव छ। अहिले पनि भारतबाट अफ सिजनमा बिजुली किन्नु परिराखेको छ। नेपाल जलस्रोतमा धनी देश, 250 वर्ष शासन गर्ने पञ्चायतले जनतालाई उज्यालो दिन सकेका थियो? दिन सकेका थिएन। यो उज्यालो दिने अभियानको नाम हो लोकतन्त्र, यो उज्यालो दिने अभियानको नाम हो गणतन्त्र। यो सच्चाइलाई हामीले बुझ्नुपर्दछ। भविष्यमा हामी राष्ट्रलाई सम्पन्न बनाउँछौँ बिजुलीका माध्यमबाट। बिजुली बेचेर देशलाई धनी बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा हामी बिजुली उत्पादनको अभियानमा जुटिराखेका छौँ।
पञ्चहरूले गर्दै गए भए त हामी आज धेरै माथि पुगिसकेका हुने थियौँ। उनीहरूले देशलाई अँध्यारोमा राखिएका कारणले आज देश पछाडि परेको छ। हाम्रा युवाहरू युरोप, अमेरिका, अस्ट्रेलिया गएर देख्ने गर्दछन् त्यहाँको विकास, उनी नेपालमा आएर निराशा व्यक्त गर्दछन्, हामी त धेरै पछाडि छौँ भनेर भन्दछन्। ती देशमा जनताको शासन आएको कति भयो? युरोप, अमेरिका लगायतका मुलुकहरूले जनताको शासन गर्न थालेको 250-300 वर्ष भयो। तर हाम्रा मुलुकमा पार्टीहरूको स्थापना भएको समय कति भयो? 75 वर्ष मात्रै पुगेको छ पार्टीहरूको स्थापना भएको। गएको वर्ष हामीले कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष मनायौँ। अरू देशले पार्टीहरू स्थापना गर्नका लागि अधिकार प्राप्त गरेको 200-250 वर्ष भयो, तर हामीले हाम्रो मुलुकमा पार्टी खोलेको जम्मा 75 वर्ष भयो। त्यो 75 वर्ष पनि म तपाईँलाई सुनाउन चाहन्छु। 7 सालमा हामीले जहानिया राणा शासन अन्त्य गरेर भागेर गएका राजा त्रिभुवनलाई ल्याएर गद्दीमा राख्यौँ, तर उनले जनतालाई शासन दिन मन्जुर गरेनन्। 7 साल पछाडि कहिलेको प्रधानमन्त्री कहिलेको प्रधानमन्त्री फेरेर जनताको शासन होइन, राजाहरूले मन पराएको मान्छेलाई प्रधानमन्त्री बनाउने खेल खेलेर मुलुकलाई अस्थिरताको भुमरीमा धकेल्ने खालको काम गरे। 7 सालदेखि 15 सालसम्म, 15 सालमा बल्ल पहिलो पटक नेपाली जनताले भोट हालेर आफ्ना नेता चुन्ने मौका पाए। 15 सालमा जनताले चुनेको त्यो सरकार 17 सालमा राजा महेन्द्रले संसद विघटन गरे, सरकारलाई अपदस्थ गरे र मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम गरे। 30 वर्षसम्म नेपाली समाज निरङ्कुशताको अँध्यारोमा पिल्छियो। तपाईँ हामी सबैलाई थाहा छ, यो पिपल चौतारा त्यो निरङ्कुशताका विरुद्ध जनताको आवाज उठाउने चौताराका रूपमा स्थापित भएको थलोमा उभिएर आज हामी प्रतिगामीहरूलाई ललकार गरिरहेका छौँ, चुनौती दिइरहेका छौँ। जनताको परिवर्तनको आकांक्षालाई, उनीहरूले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रलाई कसैले चुनौती दिन्छ भने हामी खबरदारी गर्नका लागि तयार छौँ। परिवर्तनको रक्षा गर्नका लागि जनता सचेत छन्, जागरुक छन् भन्ने कुरालाई हामी स्थापित गर्नका लागि तयार छौँ भन्ने कुराको सन्देश दिनका लागि तपाईँहरू यो पिपल चौतारामा भेला हुनुभएको छ। त्यस अर्थमा नेकपा एमाले सदैव जनताका साथमा छ, जनताका साथमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। फेरि म पञ्चायतकै कुरा सुनाउन चाहन्छु। पञ्चायतका समयमा बाटाघाटा त पञ्चहरूले खुब बनाए भनेर हल्ला गर्ने गरिन्छ। राजा महेन्द्रका पालामा पूर्व पश्चिम राजमार्ग बन्यो, अरणीको राजमार्ग बन्यो। राजा महेन्द्र त विकास प्रेमी राजा भनेर पञ्चहरूले खुब महेन्द्रको प्रशंसा गर्ने गर्दछन्। पञ्चायतको अन्तिमसम्म कति बाटा बन्या रहेछन् त तथ्याङ्कले बताउँछ। पञ्चायतको अन्तिम समयसम्म नेपालमा जम्मा जम्मी बाटो बनेको कति रहेछ त भन्दाखेरि करिब 8000 किलोमिटर बाटो बनेको रहेछ। पक्की सडक, ग्राभल सडक र कच्ची सडक जोडेर जम्मा 8000 किलोमिटर सडक बनेको रहेछ। अहिले केन्द्र सरकारले मात्रै 43,000 किलोमिटर सडक त केन्द्र सरकारले मात्रै बनाएको छ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर यो बीचको अवधिमा कति सडक बनाए त भन्दाखेरि 1,10,000 किलोमिटर सडक बनाएका छन्। पञ्चायतसँग गणतन्त्रको तुलना गर्न मिल्छ? जम्मा 8000 किलोमिटर सडक 250 वर्ष नेतृत्व गरेको शाहवंशीय राजतन्त्रको जमानामा जम्मा 8000 किलोमिटर सडक जनताले गणतन्त्र ल्याएपछि आफैले बनाएको सडक कति पुग्यो त भन्दाखेरि 1,10,000 किलोमिटर। मण्डलीहरू गणतन्त्रले के दियो भनेर भन्ने तपाईँ हामी चाहिँ मौन बस्न मिल्छ?
भन्न सक्नुपर्दछ, तिमीले देशलाई बर्बाद बनाएका थियौ, त्यो बर्बाद भएको देशलाई उठाउन समय लागेको मात्रै हो। हामी देश उठाउन खोज्दैछौँ, देश उठाउन लागिरहेका छौँ। पहिलेको तुलनामा हामीले धेरै प्रगति गरेका छौँ, तर हाम्रो सन्तुष्टि छैन। हामी योभन्दा अगाडि बढ्न चाहन्छौँ। हाम्रो चाहना अझ अगाडिको हो। सन्तुष्ट हामी पनि छैनौँ, तर हामी पञ्चायतका जमानामा भएको ठानेर ब्रह्म छैनौँ। पञ्चायतले हाम्रो समाजलाई पछाडि धकेलेको थियो। आज हामी पछाडि पर्नुको कारण शाहवंशीय राजतन्त्रको नालायकीपन र अयोग्यता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। कतिपय राजावादीहरू भन्ने गर्दछन्, पृथ्वीनारायण शाहले बनाएको मुलुक नेपाल हामीले पनि मान्दछौँ। पछिल्लो समयको एकीकरणको नेतृत्व पृथ्वीनारायण शाहले गरेको कुरामा हामीले विमति राखेका छैनौँ। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणको नायकका रूपमा हामीले सम्मानै गरेका छौँ। पृथ्वीनारायण शाहले राम्रो काम गरे भन्नुको अर्थ पृथ्वीनारायण शाहका नालायक सन्ततिहरू पनि राम्रा हुन् भन्नु मिल्छ? म तपाईँहरूलाई सुनाउन चाहन्छु, पृथ्वीनारायण शाहको उत्तराधिकारका रूपमा रहेका प्रताप शाह नेपाली राजतन्त्रको इतिहासमा अत्यन्त अयोग्य र नालायक राजा थिए भन्ने कुरा इतिहासकारहरूले लेखेका छन्। प्रताप शाहलाई चिन्नु पर्यो भने अहिलेका पारस शाहलाई हेर्दा पुग्छ। अहिले ज्ञानेन्द्रको छोरो पारस शाह जस्ता छन्, पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप शाह त्यस्तै थिए। त्यो मैले भनेको कुरा होइन, नेपालका इतिहासकारहरूले लेखेको कुरा हो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले आरम्भ गरेको नेपाल एकीकरणको यात्रालाई अगाडि बढाउने बहादुर राज परिवारका सदस्य थिए। नायबी नेतृत्व गरेका थिए बहादुर शाहले। बहादुर शाहले प्राकृतिक मृत्यु वरण गर्न पाए। कसका कारणले सेरिनु पर्यो बहादुर शाह? राजतन्त्रभित्रको कलहका कारणले होइन। त्यस अर्थमा नेपालको राजतन्त्रको इतिहासलाई पृथ्वीनारायण शाह देखाएर त्यसका अँध्यारा पक्षलाई लुकाउन मिल्दैन भन्ने कुराको सच्चाइलाई राजावादीले बुझ्न सक्नुपर्दछ। देशभक्त प्रधानमन्त्री भीमसेन थापा अकाल मृत्युवरण गर्नु पर्यो, जेलमै मृत्युवरण गर्नु पर्यो। कसका कारणले भन्दाखेरि राजतन्त्रभित्रको शक्ति सङ्घर्षको परिणाम स्वरूप भीमसेन थापा जस्ता देशभक्त प्रधानमन्त्रीले अकालमा मृत्युवरण गर्नु परेको थियो। नेपालको इतिहासमा भण्डारखाल पर्व को पर्व शाह वंशभित्रको शक्ति सङ्घर्षको परिणाम थियो। नेपालमा जानिया राणा शासन कसका कारणले आयो? जनताका कारणले हो? होइन, दरबारभित्रको शक्ति सङ्घर्षका कारणले आएको थियो भन्ने कुराको सच्चाइलाई नेपाली जनताले बुझ्नु पर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, राजा वीरेन्द्रको वंश विनाश के नेपाली जनताले गरे हो र? नारायणी दरबारभित्र जनताका छोराछोरी जान पाउँथे? पाउँदैनथे। दरबारभित्र नियमित रूपमा हुने भोज भतेरमा राजा वीरेन्द्रको सम्पूर्ण वंश विनाश भयो। तपाईँ हामीले बुझ्नु पर्दछ, वीरेन्द्रको मात्रै वंश विनाश भएन, अधिराजकुमार धीरेन्द्रको पनि वंश विनाश भयो र सबै परिवारका सदस्यहरू जोगिए। कसका त भन्दाखेरि ज्ञानेन्द्रका। अरू सबैका सन्तान समाप्त हुने, ज्ञानेन्द्रको सन्तान मात्रै जीवित रहने। जनताले शङ्का गर्छन् भनेपछि मरेको युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो। नेपाली जनताले बुझेका छैन। मरेको व्यक्तिलाई राजा घोषणा गरेर ज्ञानेन्द्रले त आफै राजा हुन खोज्या त थिएन, दिपेन्द्रलाई राजा त बनाएकै हो नि भन्ने एक प्रकारको सन्देश दिएर मरेको मान्छे बाँच्ने त कुरै थिएन। मरेको मान्छेलाई राजा घोषणा गर्ने बित्तिकै बिउते नै थियो र बिउते नै थिएन। त्यसपछि शाहवंशीय परम्पराको कुराकानी गर्नुहुन्छ भने राजाको जेठो छोरा नै राजा हुने परम्परा हो। वीरेन्द्रको जेठो छोरा दिपेन्द्रलाई राजा बनाइसकेपछि दिपेन्द्र त अविवाहित थिए, उनको जेठो छोरा त थिएन। त्यसपछि काका राजा हुने कुरा शाहवंशीय परम्परा हो। तर पनि अपुतालीमा ज्ञानेन्द्र राजा भए, नेपाली जनताले राजा मानेकै थिए। जब जनताको लोकतन्त्रको चेतनालाई तानाशाही बुटले कुल्चने प्रयत्न गरे, असोज 18 र माघ 19 का माध्यमबाट, त्यसपछि यो मुलुकमा जनताले लडेर गणतन्त्र ल्याएको हो भन्ने कुराको सच्चाइलाई राजावादी मण्डलीहरूले बुझ्नु जरुरी छ। यो गणतन्त्र जनताको बलिदानी सङ्घर्षको परिणाम हो र जनताले लडेर ल्याएको संविधान सभाको पहिलो बैठकबाट, पहिलो बैठकको ऐतिहासिक निर्णयका माध्यमबाट यो मुलुकमा गणतन्त्र स्थापना भएको हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। कतिपयले भन्ने गर्दछन् यो मुलुकमा जे भयो त्यो चिजले जनतालाई चाहिँ के छोयो त, नेपाली जनताको जीवनमा के परिवर्तन आयो भनेर प्रश्न गर्ने गर्दछन्। म तपाईँहरूलाई त्यो कुरा पनि सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु सरदर नेपाली जनता बाँच्ने उमेर कति थियो पञ्चायतको समयमा भन्दाखेरि जम्मा 54 वर्ष थियो। पञ्चायत अन्त्य हुँदाखेरि औसत बाँच्ने उमेर कति थियो भन्दाखेरि 54 वर्ष थियो। अहिले नेपाली जनताको औसत उमेर कति पुगेको छ भन्दाखेरि 72 वर्ष पुगेको छ। जनताको जीवनमा केही नभएको भए 54 वर्षबाट 72 वर्ष बाँच्ने उमेर पुग्दथ्यो। परिवर्तन त भएको छ, तर अघि हाम्रो मुख्यमन्त्रीजीले भन्नुभयो नेपाली जनताले चाहे अनुसारको परिवर्तन, खोजे अनुसारको परिवर्तन अझै हुन सकेका छैन। हो, हामीले त्यो विषयमा बहस गर्नुपर्दछ। आजको बहस यो मुलुकको विकास र समृद्धिको यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुराको बहस हुनुपर्दछ। र म तपाईँहरूलाई बताउन चाहन्छु, वास्तवमा युरोप, अमेरिका लगायतका मुलुकहरूले गरेको प्रगति छोटो समयको प्रगति होइन। झन्डै झन्डै 500-700 वर्षदेखि उनीहरूले उपनिवेशवाद, साम्राज्यवादको माध्यमबाट दुनियाँका साधन स्रोतहरू लुटेर आर्जन गरेको सम्पन्नताभित्रको भौतिक प्रगति हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस प्रकारको प्रगतिसँग हामीले हाम्रो मुलुकको प्रगतिलाई तुलना गर्न मिल्दछ र लुटेराहरूले हासिल गरेको सम्पन्नता र मेहनतीहरूले हासिल गर्ने सम्पन्नतामा त अन्तर हुन्छ त, हुँदैन। अर्कोतिर अहिले हाम्रा युवाहरू धेरै जसो अरबको खाडीमा जाने गर्नुहुन्छ, अरबमा रातारात परिवर्तन भइराखेका देख्नुहुन्छ र भन्नुहुन्छ हाम्रो देश यस्तै भइदिए कस्तो हुन्थ्यो। देश त्यसै गरी नबदलेको कुरामा चिन्ता प्रकट गर्नुहुन्छ, निराशा प्रकट गर्नुहुन्छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि ती मुलुकहरूमा 40 वर्षदेखि लगातार रूपमा पेट्रोलियम पदार्थ बेचेको पैसा जम्मा भएर बसेको थियो पेट्रोल डलरका रूपमा। ती देश बनाउनका लागि पैसाको कुनै कमी थिएन। त्यो पैसा साधन स्रोत प्रयोग गरिकन आज अरबले आफ्नो पूर्वाधार विकासमा छलाङ मारेको छ, प्रगति गरेको छ। के कारणले भन्दाखेरि उनीहरूसँग स्रोत पर्याप्त थियो।
सेतोपाटीले फोटो हाल्यो होइन, एकजनाले कमेन्टमा के लेखाएको छ,
तर हाम्रो मुलुकमा लामो समय शासन गर्नेहरूले
भिड हो त्यही मात्र देखा न।
दैलेखको दुल्लोमा त ज्वालाजी त उहिलेदेखि बलिया बलै थिए
कमेन्ट गर्नु त पागल हो। न के भन्छ, जुन भिड हो त्यो मात्र देखा न, भिड थोरै छ भनेर फोटो खिच्यो भनेर आरोप लगाइरहेको।
थिएनन् र? कसैले यो प्राकृतिक स्रोत हो भनेर उत्खनन गर्नुपर्दछ भन्ने कुराको चेतना र योजना बनाउनका लागि 250 वर्ष शासन गर्ने शाह शासकहरूका दिमागमा किन चढेन होला? पञ्चहरूका दिमागमा किन चढेन होला? अरू राजनीतिक दलका दिमागमा किन चढेन होला? त्यही चिजको अन्वेषण गर्नका लागि एमाले नै किन आउनु पर्यो होला? देश कसले बनाउँछ भन्ने कुराको दृष्टान्त एमालेका कारणले आज दैलेख दुल्लोमा रहेको ज्वालालाई सम्पदाका रूपमा उत्खनन गर्ने कामको सुरुवात भयो।
नवलपरासीमा फलाम खानी पहिचान गरिया छ, मुस्ताङमा युरेनियम खानी पहिचान गरिया छ र थुप्रै ठाउँहरूमा खानीहरू अन्वेषण गर्ने प्रक्रिया सुरु भएका छन्। यदि नेकपा एमालेको सरकार बलियो सरकार निरन्तर रूपमा काम भएको भए, चल्न पाएको भए, उसको नेतृत्वमा मुलुक अगाडि बढ्न पाएको भए यो मुलुकको काँचुली फेरि सक्थ्यो। तर म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रो पार्टीको नेतृत्वको सरकार बनेपछि, संविधान जारी भएपछि लगातार 3 वर्ष यो मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल रह्यो। 6% भन्दा माथिको उच्च आर्थिक वृद्धि दर लगातार हासिल गर्यौँ हामीले। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाल विश्वमा 10औं स्थानमा पुर्याएका थियौँ हामीले। तर दुर्भाग्यको कुरा, हामीले राम्रो सोचेर माओवादीसँग चाहिँ गला मात्रै मिलाएनौँ, पार्टी पनि मिसायौँ। एमाले र माओवादी मिलाएर नेकपा बनायौँ। बलियो पार्टी बनायो भने समाजवाद ल्याउन सजिलो हुन्छ भनेर पार्टी मिसाइदियौँ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बलियो पार्टी निर्माण, समाजवाद निर्माण उनको उद्देश्य होइन रहेछ। जसरी हुन्छ आफू सत्तामा रहनुपर्ने, आफ्ना स्वार्थ पुरा गर्नुपर्ने र मुलुकको राजनीति भड्कालोमा जाओस् तर केन्द्रमा आफै हुनुपर्ने, त्यो चरित्रका कारणले गर्दाखेरि जनताको जनादेश खण्डित हुन पुग्यो। झन्डै 2/3 सरकार विघटित हुन पुग्यो र जनताले देखेको एउटा सुन्दर सपना बलियो कम्युनिस्ट आन्दोलन विघटन हुन पुग्यो र फेरि हामी धुलो टकटक्याउँदै पार्टी निर्माणको यात्रामा जुट्नुपर्ने स्थिति उत्पन्न भयो। वास्तवमा भन्नु छ भने माओवादी र एमालेका बीचमा के अन्तर छ भनेर मान्छेले भन्ने गर्दछन्। एउटा अन्तर म तपाईँलाई सुनाइदिइहालौँ। माओवादी मुख्यमन्त्री भएका समयमा कर्णाली प्रदेशमा राम्रा कर्मचारी आउनै मान्दैनथिए। हेमलाल कँडेल मुख्यमन्त्री भएपछि राम्रा कर्मचारीहरू काठमाडौँ गएका बेला भेटेर भन्दछन्, अहिले त कर्णालीमा काम गर्दाखेरि आनन्द छ है भनेर सुनाउने गर्दछन्। बुझ्नुभयो नि अन्तर? एमाले हुनु र नहुनुको अन्तर त इमान्दार मान्छेहरू एमालेको नेतृत्व भयो भने नजिकिँदा रहेछन्, बेमानहरू टाढा हुँदा रहेछन्। यसले बताउँछ आज कर्णाली प्रदेश बेथितिबाट सिस्टमतर्फ प्रवेश गर्न थालेको छ। कतिलाई यो सिस्टम मन परेको छैन, हेमलाल कँडेलले मन परी गर्न दिएन भनेर चाहिँ विरोध गर्नेहरू पनि छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, साँच्चै आफ्नो ठाउँ बनाउने हो भने विकास खाने परम्परा तोडिनु पर्दछ। यो विकास खाने होइन, विकास गर्ने नेतृत्व हो नेकपा एमालेको भन्ने कुरा बुझ्नु पर्दछ। विकास खानका लागि होइन, विकास गर्नका लागि नेकपा एमाले कर्णालीमा आएको छ भन्ने कुराको सच्चाइलाई अब कर्णालीका जनताले बुझ्नु पर्दछ। विकास खाने नेताहरूबाट कर्णालीलाई जोगाउनु पर्दछ। विकास गर्ने नेताहरूले कर्णालीको नेतृत्व गर्न पाए भने कर्णालीको जीवनमा परिवर्तन आउँछ भन्ने कुरालाई कर्णालीका जनताहरूले बुझ्नु पर्दछ। अन्तर खोज्नेहरूले अन्तर देख्न सक्नु पर्दछ। अहिले यो मुलुकमा दुईवटा पार्टी मिलेर सरकार चलाइराखेका छन्।
पछाडिको क्यामेरा काम गर्दैन नवराजको।
नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइराखेका छन्। कतिपयलाई लागेको छ लोकतन्त्रमा दुईटा प्रमुख पार्टी मिल्ने कुरा के उपयुक्त हो भनेर प्रश्न गर्ने गर्नुहुन्छ।
अहिले उता फर्कायो। षड्यन्त्र षड्यन्त्र
सामान्य अवस्थामा हो भने दुईवटा प्रमुख पार्टी मिल्नु पर्दैन थियो।
गुगल केबाट मात्र षड्यन्त्र षड्यन्त्र षड्यन्त्र
तर जति बेला साना पार्टीले ठुला पार्टीहरूमाथि शासन गर्न खोज्दछन्, म तपाईँलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। 275 सिट भएको संसदमा 32 सिट भएको माओवादीले नेतृत्व गरेका समयमा माओवादी अध्यक्ष प्रचण्डले के भन्न थाले त भन्दाखेरि यो 32 सिट भने त म्याजिक नम्बर हो, 5 वर्ष यसले शासन गर्ला जस्तो छ।
विरुद्ध विरुद्ध पनि।
ठुला पार्टीमाथि साना पार्टीले शासन गर्ने कुराबाट मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दछ। आज भारतमा पनि एकल बहुमत छैन, तर साना पार्टीहरूले ठुला पार्टीहरूलाई निशर्त सहयोग गरेका छन्, नरेन्द्र मोदीलाई समर्थन गरेका छन्। तर माओवादी पार्टी ठुला पार्टीलाई समर्थन गर्न चाहँदै चाहँदैन।
जागरण सभालाई सम्बोधन गर्दै
ठुला पार्टीका बीचमा फाटो ल्याएर नेतृत्वमा आफू बस्न चाहन्छ। कहिले काङ्ग्रेसको काँध चढ्या छ, कहिले एमालेको काँध चढ्या छ, 5 वर्ष खाउँला जस्तो छ भनेर चाहिँ फुर्ती लगाएको छ। त्यही भएर हामीले भन्यौँ अब यो अराजकता सधैँका लागि अन्त्य हुनुपर्दछ। अहिले हामी मिलेका छौँ, सधैँका लागि मिल्या होइन। 84को चुनावसम्म हामी मिलेका छौँ। के का लागि त भन्दाखेरि अहिले मुलुक जुन प्रकारको अप्ठ्यारो स्थितिमा पुगेको छ, त्यो अप्ठ्यारोबाट मुलुकलाई जोगाउने काम मिलेर गर्ने, लोकतन्त्रलाई लयमा फर्काउने, स्थायित्वको आधार खोज्ने, त्यसका लागि संवैधानिक कानुनी संरचनागत सुधार गर्ने, मिलेर सुधार गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी मिलेका छौँ। जति बेला मुलुकमा सङ्कट आउने गर्दछ त्यति बेला काङ्ग्रेस र एमाले मिल्ने गरेका छौँ। 7 सालमा मिलेका थियौँ, 46 सालमा मिलेका थियौँ, 62 63मा मिलेका थियौँ र अहिले मुलुकमाथि सङ्कट उत्पन्न गर्न खोजेका कारणले मिलेका छौँ। तर लोकतान्त्रिक परिवेश स्थापित भयो भने हामी फेरि आपसमा प्रतिस्पर्धा गर्ने भनेर चाहिँ सहमत छौँ। अर्थात् आउने चुनाव 84को चुनाव हामी एक्ला एक्लै चुनाव लड्दछौँ, गठबन्धन गरेर होइन।
गो लाइभमा जाउँ होइन।
गठबन्धनको राजनीतिले नेपालको लोकतन्त्रलाई कमजोर बनायो। त्यस अर्थमा आफ्ना नीतिको जगमा जनताका बिचमा जानु पर्दछ, एक्ला एक्लै चुनाव लड्नु पर्दछ भन्ने मान्यताका आधारमा आज हामी एमाले र काङ्ग्रेस मिलेका छौँ। मुलुकको स्थिति सुधार्ने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, आज मुलुकको विकास र सुशासनका जे समस्याहरू छन् हामीले संयन्त्र बनाएर छलफल अगाडि बढाएका छौँ र 6वटा अध्यादेश त्यसैको महत्त्वपूर्ण कडी थियो। तर म तपाईँहरूलाई सुनाउन चाहन्छु, सधैँभरि गरिब दुखीको कुरा गर्ने, भूमिहीन सुकुम्बासीको कुरा गर्ने, हामी त गरिबका लागि लडेका हौँ भनेर फुर्ती लगाउने माओवादी भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नका लागि जारी गरेको अध्यादेशको विपक्षमा उभिएर हो त भूमिहीन सुकुम्बासीको पक्षमा होइन रहेछ भन्ने कुराको सन्देश दिने काम कसले गर्यो त भन्दाखेरि त्यही माओवादी पार्टीले गर्यो। यदि माओवादी तयार भएको भए भूमि सम्बन्धी अध्यादेश पास हुन्थ्यो र आज जनता जो भूमिहीन छन् उनीहरूका हातमा पूर्जा थमाउन सकिन्थ्यो। कसका कारणले त्यो कुरा सम्भव भएन? माओवादीका कारणले त्यो कुरा सम्भव भएन भन्ने कुराको सच्चाइलाई अब तपाईँहरूले बुझ्न सक्नुपर्दछ। जो अव्यवस्थित बसोबासको पीडामा हुनुहुन्छ, जो भूमिहीन हुनुहुन्छ, खास गरी कर्णाली प्रदेशमा दलित समुदायको सबभन्दा ठुलो सङ्ख्या छ। संविधानले भनेको छ भूमिहीन दलितका लागि राज्यले एकपटक जमिन उपलब्ध गराउनु पर्दछ भनेको छ। त्यो व्यवस्थाका लागि ल्याएका थियौँ हामीले भूमि सम्बन्धी अध्यादेश। माओवादीका कारणले त्यो अध्यादेश अगाडि बढ्न सकेन। तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, नियमित विधेयकका रूपमा हामी फेरि त्यो अध्यादेशलाई विधेयकका रूपमा दर्ता गर्नेछौँ र आउने बर्खे अधिवेशनका माध्यमबाट हामी भूमि समस्या समाधान गर्ने कानुन जुन हामीले बनाउन खोजेका छौँ त्यो कानुन बनाएर हामी भूमि समस्या समाधान गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कसैले धोका दियो भन्ने बित्तिकै हामी हार मान्नेवाला छैनौँ। नयाँ तरिका निकालेर भए पनि हामी समस्याको समाधान गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, आज मुलुकमा जुन प्रकारको परिस्थिति उत्पन्न गर्न खोजिएको छ, निराशाको खेती, असन्तुष्टि स्वीकार्य हुन सक्दछ। असन्तुष्टिले नयाँ बाटो खोज्न मौका दिन्छ, निराशाले पलायनता बढाउँछ।
मान्छेका चेहरा पनि
आज नेपाली समाजलाई नयाँ बाटो खोज्ने दिशातर्फ होइन, निराशातर्फ धकेल्ने जुन प्रकारको धृष्टता प्रतिगामी तत्त्वहरूबाट भइराखेको छ, जनताको सर्वोत्तम शासन व्यवस्थाका रूपमा रहेको गणतन्त्रमाथि प्रहार गर्ने जुन काम भइराखेको छ, जनताको शासनका रूपमा रहेको लोकतन्त्रमाथि जुन प्रहार गर्ने काम भइरहेको छ, त्यस प्रकारका षड्यन्त्रहरूलाई सामना गरेर हामी लोकतन्त्रलाई सबल र सुदृढ गर्न चाहन्छौँ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
मान्छेका चेहरा त्यो अघि कति
हो, कर्णाली प्रदेश विकास र समृद्धिको बाटोमा पछाडि परेको प्रदेशका रूपमा रहेको छ। हाम्रो पार्टीको सरकार जति बेला आउँछ कर्णाली प्राथमिकतामा पर्ने गरेकै छ। चाहे त्यो भेरी करिडोरको कुरा गर्नुहोस्, चाहे कर्णाली करिडोरको कुरा गर्नुहोस्, नेकपा एमालेको प्राथमिकताको विषय बन्ने गरेकै छ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, केही समय पहिले हाम्रो अध्यक्ष हुम्ला जानुभयो, हाम्रो पार्टीका नेताहरू हुम्ला जानुभयो, बाटो त पुग्यो, एउटा नदीमा पुल नभएका कारणले
अनि त्यसलाई आयो है मान्छेहरू आउँछन् आउँछन्। यो एक सुरुमा आउँदा अलिकति टाइम लाग्छ थोरै।
गाडी सदरमुकाम जान सकेन भन्ने कुरा भयो। रातारात बेली ब्रिज स्थापना गर्ने कामको प्रक्रिया अगाडि बढ्यो। अरू सरकारमा रहेको भए त्यसै गरी काम अगाडि बढ्दथ्यो, बढ्दैन थियो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि काम गर्ने सरकारलाई भरोसा दिन सक्नुपर्दछ, जसले राम्रो काम गर्दछ होस्टेमा हैसे गर्न सक्नुपर्दछ। काम गर्नेहरूलाई दुरुत्साहित गर्ने कुरा विकास र समृद्धिको बाधक हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो मुलुकका सन्दर्भमा कुराकानी गर्ने हो भने देशको विकासका सन्दर्भका बारेमा आवश्यक ठान्ने सबै प्रश्नहरूमा जति बेला देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न अगाडि आउँदछ, सबभन्दा अगाडि को हुन्छ? नेकपा एमाले। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा सबभन्दा अगाडि उभिएर देश र जनताका पक्षमा भूमिका खेल्ने पार्टीका रूपमा नेकपा एमाले सदैव आफूलाई अगाडि बढाउने गरेको छ। जब विकास र समृद्धिको विषय आउँछ, ठुला ठुला परियोजनाका कुरा आउँछन्। एक समय थियो एमालेको अध्यक्षले रेलको कुरा गर्दा, पानी जहाजको कुरा गर्दा, पाइपलाइनको कुरा गर्दा मजाको विषय बनाउनेहरू पनि थिए, उडाउनेहरू पनि थिए। सुरुङको कुरा गर्दा मजाको विषय बनाउनेहरू थिए। म तपाईँलाई भन्न चाहन्छु, हिजो भारतबाट पेट्रोलियम पदार्थ ट्याङ्कर मार्फत ढुवानी हुने गर्दथ्यो। आज पेट्रोलियम पदार्थ पाइपलाइनका माध्यमबाट ढुवानी हुन सुरु भइसकेको छ। भारतबाट पेट्रोलियम पदार्थ अब ट्याङ्करले बोकेर ल्याउँदैनन्, पाइपलाइनबाट आउने गर्दछ सोझै अम्लेगञ्जमा। सपना देख्यौ भने पुरा गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त हो यो। अब त्यो पाइपलाइनलाई हामीले चितवनसम्म विस्तार गर्न लागिराखेका छौँ नेकपा एमालेको सरकार आएपछि। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, पाइपलाइनका माध्यमबाट पेट्रोलियम पदार्थ मजाकको विषय थिएन, सङ्कल्पको विषय थियो, योजनाको विषय थियो। एमाले आयो, गरेर देखायो। यो चिजलाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, आज काठमाडौँदेखि निजगढसम्म जोड्ने फास्ट ट्र्याक बनेको छ। त्यो फास्ट ट्र्याकमा 5वटा सुरुङहरू निर्माण भइसकेका छन्। 3वटा सुरुङ ब्रेक थ्रु भइसकेका छ, 2वटा सुरुङ मार्ग बन्ने प्रक्रियामा छन्। अत्यन्त लामा लामा सुरुङ मार्गहरू। काठमाडौँ जोड्ने चोभारको गल्छीलाई छेड्ने सुरुङ मार्ग अन्तिम चरणमा पुगेको छ। बुटोलको सिद्धबाबा खण्डमा सुरुङ मार्ग ब्रेक थ्रु भइसकेका छ। सुरुङ मार्गको कुरा गर्दाखेरि मजाकको विषय बनाउनेहरू अब त्यही सुरुङ मार्गमा हिँड्न पाउने भएका छन्। रेलको कुरा गर्दाखेरि कागजको रेल बनाउनेहरू एसियन रेलवे नेटवर्कका रूपमा नेपालको तराई क्षेत्रमा रेल मार्ग बनाउने प्रक्रिया अगाडि बढिसकेका छ। जनकपुर जयनगर रेल त चल्न सुरु भइसकेका छ। नेपालको आफ्नै रेल परियोजनाका रूपमा अगाडि बढेको छ। रेल चढ्नका लागि आप भारत जानु पर्दैन, जनकपुर गए पुग्दछ। यो कसले बनायो त भन्दाखेरि नेकपा एमालेको सरकारले बनायो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ।
मान्छेको सङ्ख्या घटाएर होइन, त्यो एकदम हुन्छ, अलि लामो समयसम्म गरिराख्यो भने मान्छे हेर्छ, लाइभमा चाहिँ टाइम लाग्छ।
र म तपाईँलाई सुनाउन चाहन्छु, पहिले पहिले नेपालका आकाशहरूमा हवाई जहाज चल्दाखेरि दिउँसोको समयमा मात्रै चल्दै गर्दथे, रात्रिकालीन उडान अवतरण हुने गर्दैनथे।
15-20 मिनट गरिराख्यो भने बल्ल चल्छ।
काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै रातिको समयमा जहाज बस्ने गर्थे, त्यो पनि बाहिरबाट आएका जहाज मात्रै।
होइन, अघि
आज नेपालका एक दर्जन विमानस्थलहरूमा रात्रिकालीन उडान अवतरण हुने एयरपोर्टका रूपमा विकसित गरिएको छ। कसका पालामा भन्दाखेरि नेकपा एमालेका पालामा।
भिडियोहरू हाल्ने ऊ हाल्ने गरेपछि 116 जनाले हेरेछ र अहिलेसम्म मैले हाले।
पहिले यही सुर्खेत आउँदाखेरि सिधैभरि नेपालगञ्ज हुँदै आउनु पर्दथ्यो जहाजबाट आउँदाखेरि।
अघि यो गर्नेलाई दुई तिनजनाले मात्रै हेरेको।
अब सुर्खेतको यात्रा सजिलो भएको छ। र म तपाईँलाई भन्न चाहन्छु, एयरपोर्ट विस्तारको योजना पनि एमालेकै पालामा हुनेवाला छ। अरूले गर्ला भनेर तपाईँहरूले कल्पनै नगर्नुहोस्। एमाले आयो, काम अगाडि बढ्यो। विकास र समृद्धिका लागि एमाले अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। Bheri Babai diversion, Sunkoshi marine diversion, नेपालको पानी नेपालका किसानहरूका खेतबारीमा यो चिन्तनको विकास गरिकन योजना अगाडि बढाउन सक्ने सामर्थ्य नेपालका अरू कुनै राजनीतिक दलहरूमा थियो? थिएन। नेकपा एमाले आएर त्यस प्रकारका ठूला परियोजनालाई अगाडि बढाउने सामर्थ्य राख्यो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। त्यति मात्रै होइन, पश्चिम सुर्खेतलाई सबभन्दा छोटो दूरीमा जोड्नका लागि राष्ट्रिय निकुञ्जबाट बाटो बनाउने काम सदियौँदेखि त्यो सुर्खेती जनताको सपना पुरा हुन सकेका थिएन, अब त्यो अगाडि बढ्दैछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो सबै काम गर्नका लागि अझै हामीलाई तागत पुगेको छैन। म फेरि पनि भन्छु, तागत पुगेको छैन है। हाम्रो तागत किन पुगेको छैन भन्दाखेरि अझै हामीले यो राष्ट्रको नेतृत्व गर्न सक्ने हिसाबले, बलियो राष्ट्रिय शक्तिका हिसाबले आफूलाई स्थापित गर्न सकेका छैनौँ। राजनीतिक अस्थिरता हाम्रो समाजको चुनौती बनेको छ, सामाजिक अराजकता चुनौती बनेको छ। आज हेर्नु त, सामाजिक सञ्जालमा तपाईँ हाम्रो हातमा मोबाइल्सहरू छन्। मोबाइलमा बिहानदेखि बेलुकीसम्म हामीले हेऱ्यौँ भने घृणाका कुरा मात्रै, विरोधका कुरा मात्रै, छाडा कुरा मात्रै, देश बनाउने कुरा त छैन, निराशाका कुरा मात्रै। यसरी समाज बन्दछ र यस प्रकारको सामाजिक अराजकतालाई चिर्न सक्ने, तोड्न सक्ने सामर्थ्य अरू कुनै पार्टीको छैन। त्यो सामर्थ्य भनेको नेकपा एमालेको मात्रै छ। त्यस अर्थमा नेकपा एमालेका नेता कार्यकर्ताहरू अब जुर्मुराउनु पर्दछ, जाग्नु पर्दछ, गलत प्रवृत्तिका विरुद्धमा खबरदारी गर्नका लागि तयार हुनु पर्दछ। सोसल मिडिया अराजकतावादीहरूको कब्जामा छ। असल मान्छेहरूले अब त्यसमा आफ्नो उपस्थिति जनाउनु पर्दछ, खराबीलाई सफा गर्नु पर्दछ, असल मान्छेहरू त्यहाँ देखिनु पर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रा दुईवटा छिमेकीहरू चीन र भारत पछिल्लो समयमा तीव्र गतिमा विकास गरे भन्ने कुरा हामी पढ्छौँ, सुन्छौँ। उनीहरूले राम्रो प्रगति गरेका छन्। त्यहाँ कस्तो छ शासन व्यवस्था म तपाईँहरूलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ सी जिनपिङले। राजनीतिक स्थायित्वको सुनिश्चितता छ चीनमा। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ नरेन्द्र मोदीले। उहाँहरूले नेतृत्व गरेको समयमा हाम्रो नेपालमा कतिवटा समीकरण बने, कतिवटा प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, हिसाब किताब गर्नुभएको छ? देश किन बनेन? यही कारणले बनेन। त्यहाँ स्थायित्व छ, एउटा नेतृत्वमा योजना बनाएर काम गरेका छन् उनीहरूले। यहाँ एउटा नेतृत्वले काम गर्न नपाएको परिस्थिति नेपाल बन्न नसक्नुका पछाडिको कारण हो भन्ने कुरा बुझेर त्यही भएर हामीले भनेका छौँ, अब धेरै पार्टी होइन, बलिया पार्टी चाहिन्छ अब नेपालमा देश बनाउनका लागि। भोट बाँड्ने होइन, भोट खन्याउनु पर्छ बलिया पार्टीलाई। धेरैतिर भोट छर्यो भने देश बन्दो रहेनछ। त्यस अर्थमा देश बनाउने पार्टीका पक्षमा जनतालाई एक ठाउँमा ल्याउने काम मिलेर हामी गर्यौँ भने देश बन्न सक्दछ। देश बनाउने हो भने तीनवटा कुरा चाहिन्छ। हेर्नुहोस्, तीनवटा कुरा भनेको के हो त भन्दाखेरि, पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा बलियो राजनीतिक दल, स्ट्रङ पोलिटिकल पार्टी। तेस्रो कुरा पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। नेपालको राजनीतिमा यो तीनवटा कुरा दिने सामर्थ्य एमाले बाहेक अरू कुनै पार्टीसँग छ? त्यस अर्थमा हामीले भन्नुपर्दछ, नेपालमा जे कुराको समस्या छ त्यसको समाधान गर्ने सामर्थ्य अरू कसैसँग होइन, नेकपा एमाले पार्टीसँग छ। त्यस अर्थमा अब नेकपा एमालेलाई ठुलो मात्रै बनाएर पुगेन, ठुलो त अहिले छँदैछौँ, जनताको रोजाइको पहिलो पनि छँदैछौँ, जनमतले हामीलाई पत्याएकै छ, समानुपातिकमा एक कर्णालीमा पनि हामी पहिलो छौँ। बुझ्नुभयो नि? चुनाव त अरूले जिते, जनताको भोट धेरै कसले पायो त भन्दाखेरि एमाले पायो। धेरै जनता कोसँग भन्दाखेरि एमालेसँग, यही कर्णालीमा पनि। तर चुनाव कसले जिते त भन्दाखेरि अरूले जिते। किन जिते भन्दाखेरि मिलेर गठजोड गरेर, सिद्धान्तको भोट होइन, गठबन्धनको भोटबाट हामीलाई हराएन हो। जनताको मनले हराएको होइन, गठबन्धनको भोटले हराएको हो। त्यस अर्थमा हामी चुनौती दिन चाहन्छौँ, हामीसँग मुकाबिला गर्ने हो भने नीतिका आधारमा प्रतिस्पर्धा गर्न तयार हो, गठजोडका आधारमा होइन। समाज बदल्नु छ भने नीतिगत नेतृत्वको खाँचो पर्दछ। नीतिगत नेतृत्वका लागि एमाले तयार छ जोसुकैसँग पनि मुकाबिला गर्नका लागि। हामी त्यो हिसाबले देश बनाउने यात्रामा जुटेका छौँ। हामी धेरै परको कुरा सोचिरहेका छौँ, समृद्ध नेपाल, सुखी नेपालीको भविष्यको कुरा सोचिरहेका छौँ। तर हाम्रो यात्रामा प्रतिगामी षड्यन्त्रले दुःख दिन थाल्यो। त्यो राति सुत्ने बेलामा मच्छरले दुःख दियो भने के गर्नुहुन्छ? मच्छर भगाउनुहुन्छ नि, होइन? शरीरमा डस्न थालेको छ भने पेट्टो पार्नुहुन्छ, मिचेर फाल्नुहुन्छ, होइन भने धुप अगरबत्ती के के बालेर चाहिँ वा झुल टाँगेर बस्नुहुन्छ, होइन? यो प्रतिगामी मच्छरलाई झुल टाँग्ने होइन, धुवारेर भगाउनु पर्दछ, धुप हालेर भगाउनु पर्दछ, ताकि कहिल्यै उसले दुःख नदियोस्, हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढ्न सकोस्। त्यो हिसाबले अब हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज तपाईँहरू जसरी अत्यन्त उत्साहका साथ गाउँ गाउँदेखि गणतन्त्रका पक्षमा, लोकतन्त्रका पक्षमा प्रतिगामी हरकतलाई खबरदारी गर्दै जसरी यो सुर्खेतको पिपल चौतारामा तपाईँहरू जुट्नु भएको छ, यसले मलाई लाग्दछ प्रतिगामीहरूको षड्यन्त्रलाई खबरदारी भइसकेको छ। अब कर्णालीमा प्रतिगामीहरू धेरै चुरोफुरी गर्नेवाला छैनन्। त्यो खबरदारी आज पिपल चौताराबाट हामीले तपाईँहरूका माध्यमबाट दिइसकेका छौँ। यहाँ हामीले सभा गरिरहेका बेलामा राप्रपाका नाममा काठमाडौँका सडकमा पनि सभा हुँदैछ। सभा ठुलो देखाउनका लागि कुर्सी राखिया छ सडकमा, तपाईँहरू भुइँमा बसिराख्नु भएको छ। खबरदारी गर्नेहरू भुइँमा बस्नु भएको छ, आन्दोलन गर्नेहरू कुर्सीमा बसेका छन्। पत्याइयो नि। आन्दोलनका लागि बलिदान दिन सक्नुपर्दछ, सेक्रिफाइस गर्न सक्नुपर्दछ। स्वार्थका पछाडि कुदेर नेपाली समाजले खोजेको परिवर्तनका विरुद्धमा नेपाली समाजलाई पछाडि धकेल्न सकिन्छ भन्ने कसैले सपना देखेको छ भने त्यो कुनै किमार्थ सम्भव छैन भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आज तपाईँहरू जो एउटा जागरणको उद्देश्यका साथ, जनचेतनाको उद्देश्यका साथ यहाँ जुट्नु भएको छ, अब तपाईँहरूको कर्तव्य सुरु भएको छ। तपाईँहरूले यहाँ जे कुरा सुन्नु भएको छ, अब यी कुराहरू तपाईँहरूले गाउँ गाउँमा, बस्ती बस्तीमा लिएर जानु पर्दछ र भन्नुपर्दछ, पञ्चायतको तुलनामा गणतन्त्रले धेरै दिएको छ तर पुगेको छैन। हाम्रो पार्टीले भनेको छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानका साथ हामी जनजागरण अभियानमा जुटेका छौँ, जरा केन्द्रित अभियानमा जुटेका छौँ। यसको एकमात्र उद्देश्य भनेको मिसन 84मा नेकपा एमालेलाई एकल बहुमतको सरकारको अवस्थामा पुर्याउने कुरा हो। त्यो दिशातर्फ हामी नेपाली जनताको साथ र सहयोग चाहन्छौँ। यही उद्घोषका साथ, यही आह्वानका साथ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि सुर्खेत जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गरेकोमा कर्णाली प्रदेश कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।